छानामाथि फर्सी,
ए घर बेटी तर्सी।
आहै छानामाथि घेरौला।
मनमा पाप छैन, पुण्य गौतम यस्तो भनेर गाली गर्नु भन्दा पनि दाइको मनमा पाप छैन।
बढी मनपर्छ यहाँलाई?
एउटा कुरा कलाकारलाई पनि सपोर्ट गर्नु।
अर्को राजु परियार र अर्को दुर्गेशजी पनि हुनुहुन्न है फेरि।
यो बारेमा राम्रो बोल्ने मान्छे पनि हो होइन, मलाई एकदम सपोर्ट गर्नुहुन्छ। यहाँभन्दा अगाडि मेरो गीतहरूको काण्ड पर्दाखेरि भाइले चाहिँ यस्तो गर्नुपर्छ, सुधार्नुपर्छ भनेर सुझाव सल्लाह पनि दिनुहुन्थ्यो।
अलिक कड्किएको पनि थिएँ, अलिक तितो कुरा तित्राको मुखै भइरी के के भनेको थियो होला सो सरी।
अब त्यो कुराहरू त अब अन्जानमा गल्ती हुँदाखेरि अब आफूभन्दा ठुलो
दुवै एकअर्काको फ्यान जस्तो देखियो।
फेरि म त नारायण गोपालको भन्दा दीप श्रेष्ठको गाइदिन सक्छु, भक्तराजको गाइदिन सक्छु।
उदित नारायण गाइदिन्छु भाइ।
फेरि म त गीतै
पुण्य सर किन चाहिँ
पुण्य सरको
डुबाइदिइहाल्छु। यस्तो प्रश्नकर्ताले त ठहरै पार्छ।
ठिकै छ। अब
सायद त्यो धरतीमा अर्को पुण्य गौतम छैन।
यस
सौभाग्य हो
किनकि मैले त्यसरी
मानौ यो मेरो घर हो, यति ठुलो घर र आँगन भइदियो भए त म मिठाई बाँडिहाल्थेँ। तैपनि यो होइन सर, डान्स प्र्याक्टिस गरेँ भने म डुब्छु, राजनीति गर्नु परेन, मेरो पनि आफ्नो सेक्टर छ, काम गर्नु पर्यो। First time in my life मैले
तपाईँको डान्स पनि सम्भवतः पहिलो होला।
यसलाई डान्स भन्ने र भने अब यसो नाच्न नजान्ने मान्छे आँगन टेढो छ भनेर उहाँहरूको सामु अब हाँसको थानमा बकुल्ला होइएला, खिसी उडाउलान्, मजाक गर्लान्।
त्यस कारणले म एकदम प्रभावित छु। Thank you sir.
अब म
दान दक्षिणा दिने हो, अलिकति कम हुन सक्थ्यो दक्षिणा थिएँ, अरू सबै कुरो उही हुन्थ्यो। सेलरोटी आदि इत्यादि, तिहार, चिसो बियर यहाँ उहाँ आदि इत्यादि भनेर उहाँको एउटा रक टाइपको गीत आयो, ऱ्याप टाइपको। त्यसमा मैले अब आफूले जानेको कुरा दुई चार कुरा गरेको थिएँ। मन माझामाझ भएको छ दाजुभाइको, आजदेखि हिसाब किताब बराबर, अब यो विषय उठ्दैन। र उहाँ एउटा भेटरान गायक हो, अब म धेरै बोल्दिनँ। आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै स्वर्गीलाई कन, आहै म मागी दिउँला, ए तिमीहरू खाउला, ए आखम पाखम, आहै सेलरोटी चाखम, आहै लड्दै ए छानामाथि फर्सी,
ए घर बेटी तर्सी,
आहै छानामाथि घेरौला, आहै के के दिन्छन् हेरौला, ए रातो माटो।
हामी वनस्थली स्थित यो भृकुटी टोलमा छौँ र यहाँ एउटा दसैँ तिहारको, विशेष गरी तिहारको देउसी भैलोको एउटा म्युजिक भिडियो भर्खरै मात्र सुटिङ भएको छ र यहाँ हाम्रो जम्बो टोली हुनुहुन्छ, यहाँ सबै सुटिङका हुनुहुन्छ, सबै राष्ट्रिय स्तरमा एकदमै ख्यातिप्राप्त कलाकारहरूको यहाँ भेला छ भनौँ अथवा उपस्थिति रहेको छ। उहाँहरूको समग्र परिचय दिइरहँदा आफैमा अलिकति लामो हुने होला नि, उहाँहरूबाटै म परिचय चाहन्छु र त्यसपछि फर्दर कुराहरू गर्न चाहन्छु। म सुरु यताबाट सुरु गरेँ।
नमस्ते, म राजु परियार लोकगायक।
नमस्ते, म पुण्य गौतम भनेर भनिरहनु नपर्ला।
हजुर।
नमस्ते, दुर्गेश थापा भनिरहनु पर्ला।
हजुर।
नमस्ते, म आज यो गीतको निर्देशक तथा कोरियोग्राफर स्मृति तिमिल्सिना, मलाई गुरुआमा भनेर पनि चिन्नुहुन्छ।
नमस्कार, म लोक तथा दोहोरी गायिका अमृता लुङ्गेली मगर।
हजुर, उहाँको।
नमस्ते, म लोक दोहोरी गायिका सावित्रा भुजेल।
हजुर सर।
नमस्ते, म हास्य कलाकार भीम केसी।
पछाडि दुईजनाको।
उहाँ यहाँ कलाकारै हुनुहुन्छ, घरबेटीहरू हुनुहुन्छ।
घरबेटीहरू हुनुहुन्छ।
सुरुमा चाहिँ म ए हजुर
टोल समाजको सचिव पनि छु।
हाम्रो गायिका
उहाँ घरबेटी हुनुहुन्छ।
ए हजुर, ठिकै छ। अब
हामीले
सुरुमा चाहिँ म पुण्य सरबाट जान्न चाहेँ, तपाईँको सायद यो म्युजिक भिडियोमा पहिलो इन्ट्रो अथवा डेब्यू पनि हो, कस्तो अनुभव रह्यो राष्ट्रिय रूपमा ख्यातिप्राप्त कलाकारहरूसँग सँगै जम्काभेट भएर खेलिरहँदाको अनुभवको क्षण बताउनुहोस्।
First time in my life मैले
तपाईँको डान्स पनि सम्भवतः पहिलो होला।
यसलाई डान्स भन्ने र भने अब यसो नाच्न नजान्ने मान्छे आँगन टेढो छ भनेर उहाँहरूको सामु अब हाँसको थानमा बकुल्ला होइएला, खिसी उडाउलान्, मजाक गर्लान् भनेर ट्रोल बनाउलान्, खिसी गर्लान् भनेर यसो जिउ हल्लाएको, कम्मर मर्काएको, उहाँलाई साथ दिएको राजुजी, दुर्गेशजी जस्ता देशका सुप्रसिद्ध कलाकारहरूको सँग गला जोडेर यसो घरबेटी बनी टोपलेर कार्तिकको दान, देउसीको पवित्र दान, महान चाड तिहारको उपलक्ष्यमा।
यो कोरोनाको कहरको बिचमा पनि, महामारीको बिचमा पनि रुँदा रुँदै हाँस्ने प्रक्रियामा हामी छौँ र यो चाडबाड हामीले एक महिना अगाडि नै स्वागत गरेर यो ढोका खोल्यौँ। किनभने भनिन्छ स्रष्टाहरू, कलाकारहरू भविष्य द्रष्टा हुन्छन्, उनीहरूले पहिल्यै देखेका छन्। र म आज के इमेजिन गर्दैछु भने मानौ यो मेरो घर हो, यति ठुलो घर र आँगन भइदियो भए त म मिठाई बाँडिहाल्थेँ, तैपनि यो मेरो घर हो। मेरो घरमा उहाँहरू जस्तो ख्यातिप्राप्त कलाकार आएर मेरो आँगनै पवित्र बनाइदिनु हो र उहाँहरूले देउसी भैलो गर्नुभयो भने मैले आज यहाँ जे गरेँ सेम टु सेम 100% त्यही गर्ने हो, दान दक्षिणा दिने हो। अलिकति कम हुन सक्थ्यो दक्षिणा चाहिँ, अरू सबै कुरो उही हुन्थ्यो, सेलरोटी आदि इत्यादि सहित स्वागत गर्ने हो। र आज मैले स्वागत गर्न पाएँ र मलाई धन्य बनाइदिनु भयो। र यो गीत लगभग उहाँले भन्नुहोला, मैले सुने अनुसार कार्तिकको 10 गते यहाँहरूले युट्युब मार्फत हेर्न पाउनुहुनेछ।
राजु परियार सरसँग म जोडिन चाहेँ, हजुरले चाहिँ कस्तो पाउनुभयो पुण्य सरसँग यो सुटिङमा भेटघाट गरिरहँदा कस्तो पाउनु? उहाँ बोलिरहनुहुन्थ्यो बढी त युट्युबमा विभिन्न कुराहरूको विश्लेषण गर्नुहुन्थ्यो, आज सुटिङमा देखिन पाएँ त कस्तो अनुभव रह्यो यहाँको?
होइन, वास्तवमा उहाँलाई मैले मात्रै होइन, आम दर्शकहरूले कसरी हेर्नु भएको थियो थाहा छैन। मैले हेर्दाखेरिमा चाहिँ सायद त्यो धरतीमा अर्को पुण्य गौतम छैन होला,
यस
ओहो, सौभाग्य हो मेरो।
किनकि मैले त्यसरी बुझेको छु, उहाँ जसरी प्रस्तुत भइराख्नु भएको छ, एउटा समाज बोकेर, एउटा समाजको आवाज बोकेर प्रस्तुत भइराख्नु भएको छ, मैले त्यसरी बुझेको छु।
अलिक साह्रो बोलिदिनु पर्छ।
जे होस् आज झन् भाग्यवश अझ उहाँकै घर, उहाँलाई घरबेटी बनाएर हामी दक्षिणा लिन आउनु आफैमा हामी पनि भाग्यमानी ठानेका छौँ। आज मेरो प्यारो
अर्को राजु परियार र अर्को दुर्गेशजी पनि हुनुहुन्न है फेरि घरमा।
thank you हाम्रो दुर्गेश भाइ अनि हाम्रो छोरी सबै सबै हाम्रो के अरे चर्चित गायिकाहरू भाइ सबैको चाहिँ यो सहयोगमा आज पुण्य दाईलाई प्रमुख पात्रको रूपमा प्रस्तुत गर्नु पाउँदा म धेरै हर्ष विभोर छु।
हजुर,
आशा गरौँ भविष्यमा पनि अर्को यो मात्रै होइन, अवश्य अवश्य हुन्छ।
पछि पनि सहकार्य हुन्छ उहाँसँग।
म उहाँबाट धेरै प्रभावित हुँ।
ओहो,
किन कसरी हुँ भने उहाँको त्यो लवज, उहाँको शैली, ठ्याक्कै हाम्रो समाजसँग मिल्ने शैलीहरू, त्यस कारणले म एकदम प्रभावित छु।
पुण्यजीले डान्स चाहिँ सिक्नुपर्ने अवस्था आयो। धेरै बोल्नु
Thank you Punya sir.
अब म दुर्गेश थापासँग जान चाहेँ। अब उहाँको अरू अलङ्कार लगाइरहनु परेन, यति ख्याति प्राप्त हुनुहुन्छ, सबै युवा माझ विशेष गरी लोकप्रिय हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्यो पुण्य सर? आज तपाईँले डान्स पनि अलिअलि सिकाउनु भयो अनि रमाइलो लागेर तपाईँले पनि कपी गर्नुभयो जस्तो लाग्यो अलिअलि त, कस्तो भयो समग्रमा?
मैले दाइलाई चाहिँ युट्युबको पर्दाहरूमा देख्थेँ होइन, आज प्रत्यक्ष र मेरो बारेमा राम्रो बोल्ने मान्छे
हजुर हजुर,
अलिक ठुलो साउन्ड गर्नु।
पनि हो उहाँ, र मेरो बारेमा राम्रो बोल्ने मान्छे पनि हो उहाँ होइन।
अलि ठुलो बोल्नु त,
मलाई एकदम सपोर्ट गर्नुहुन्छ। यहाँभन्दा अगाडि मेरो गीतहरूको काण्ड पर्दाखेरि भाइले चाहिँ यस्तो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर सुझाव सल्लाह पनि दिनुहुन्थ्यो।
अलिक कड्किएको पनि थिएँ, अलिक तितो कुरा तित्राको मुखै भइरी के के भनेको थियो होला, सो सरी
अब त्यो कुराहरू त अब अन्जानमा गल्ती हुँदाखेरि अब आफूभन्दा ठुलो दाइ
दुवै एकअर्काको फ्यान जस्तो देखियो।
र राजु दाइले अब फेरि राजु दाइ पनि अब म काठमाडौँ छिर्दाखेरि चाहिँ उहाँको गीतहरू सुन्थेँ, त्यतिखेर नै धेरै गीत गाइसक्नु भएको थियो, दाइको गीतहरूमा धेरै बाजा तालमा नाचिन्थ्यो। र गुरुआमा म काठमाडौँ छिर्दाखेरि नै उहाँले मलाई सिकाउनु भएको हो र दिदीहरूको गीतहरू पनि मैले पहिल्यैदेखि सुन्थेँ र बहिनीसँग चाहिँ फर्स्ट टाइम मैले आज सहकार्य गर्न पाएको छु। आशिष दाई जो हाम्रो आशिष म्युजिकको चाहिँ प्रोभाइडर पनि हुनुहुन्छ उहाँ, उहाँको छोरी हुनुहुन्छ, उहाँसँग काम गर्न पाएको छु र एकदम दाई पनि सहज, सबैजना सहज, राम्रो काम भइरहेको छ। तिहारको माहौलमा हामीले चाहिँ एउटा देउसी भैलो गीत चाहिँ गरेका छौँ।
कतिको सम्भावना देखिन्छ उहाँको कलाकारितामा पुण्य सरको?
उहाँ त
डुबाइदिइहाल्छ। यस्तो प्रश्नकर्ताले त ठहरै पार्छ, नजानी गाउँको बाटो।
ठिकै छ। अब अनुषाजीतिर जान चाहे, सम्भवतः तपाईँको उहाँले पनि भनिसक्नु, दुर्गेशीले पनि भनिसक्नुभयो, पहिलोचोटि तपाईँ होइन उहाँसँग डेब्यू भिडियो भनौँ न
ठिक छ।
हजुर,
त्यो गर्दै हुनुहुन्छ, अथवा तपाईँको समग्र यो म्युजिक क्षेत्रमै पहिलो दोस्रो हुनसक्छ, के कस्तो अनुभव रह्यो उहाँसँगको?
एकदम रमाइलो हुनुहुन्छ, मलाई एकदम खुसी लाग्यो। एन्ड सबैजनासँग एउटै स्क्रिन सेयर गर्दाखेरि एकदमै रमाइलो लाग्यो।
अलिक ठुलो ठुलो स्वर गर्नु न।
एन्ड सोचेको थिइनँ यस्तो दिन पनि आउँछ भनेर, but I'm really happy. And
कतिको जोडी जमे जस्तो लाग्यो तपाईँहरू?
त्यो त दर्शकले भन्नुहुन्छ।
दसैँ
हजुर।
ठिकै छ गुरुआमा, आज तपाईँले सबैको समग्र यो म्युजिक भिडियो राम्रो बनाउनको लागि होइन आफ्नो दिलो ज्यान लगाएर निर्देशन गर्नुभएको छ, पटक पटक होइन एउटा निर्देशन दिएर एउटा यसलाई फ्रुटफुल बनाउन लाग्नु भएको छ। समग्र यो कस्तो भयो? पुण्य सरलाई तपाईँले इन्ट्री गराउनुको खास कारण के थियो भन्नु होला?
रिजन के थियो?
त्यस्तो कारण भन्दा पनि खास पुण्य दाई चाहिँ हामीले चाहिँ युट्युबको पर्दामा अलि बोल्ड आवाज, जसको आवाज चाहिँ सुनिन्छ, जसको आवाजको भ्याल्यु हुन्छ क्या, त्यसलाई चाहिँ जसले पनि पकड्छ। एउटा कुरा मिडिया नै हो, हामी पनि मिडियाभित्र रहिसकेपछि जसलाई भनौँ न एउटा साथ लियो भने चाहिँ हरेक कामहरू एउटा पूर्ण भएको फिल हुन्छ भने, जस्तै आजको टिममा एउटा लय शब्ददेखि लिएर गायक गायिका यति राम्रो एकदम ख्यातिप्राप्त चर्चित लोकप्रिय गायक गायिकासित मैले पनि काम गर्न पाएको छु। आदरणीय राजु दाई, अमृत खाती हुनुहुन्छ, अमृता लुङ्गेली मगर, उमा श्रेष्ठ र सावित्री भुजेल हुनुहुन्छ हाम्रो गायकमा। अनि मोडलमा चाहिँ दुर्गेश थापा भन्नै पर्दैन हजुरहरूको लागि। र अनुषा बहिनी चाहिँ,
उहाँले कस्तो रोल खेल्नुभयो आज अनुषाजीले?
अनुषा चाहिँ खास यो दोस्रो है भिडियो चाहिँ एकदम राम्रो नाचेको छ बहिनी, जे भए पनि डान्सको चाहिँ पहिलो स्क्रिन नै होला सायद है। समग्रमा दाइसित चाहिँ सोचेको भन्दा पनि खुसी रमाइलो हुनुहुँदो रहेछ दाइ, एकदम फ्रेङ्कली मनमा पाप छैन, पुण्य गौतम यस्तो भनेर गाली गर्नुभन्दा पनि दाइको मनमा पाप छैन।
के चाहिँ बढी मनपर्छ यहाँलाई?
एउटा कुरा कलाकारलाई पनि सपोर्ट गर्नुहुन्छ, एउटा शिक्षकलाई पनि सपोर्ट गर्नुहुन्छ, डक्टरलाई पनि सपोर्ट गर्नुहुन्छ, आम नेपालीको एउटा प्रतिनिधित्व गरेर आवाज उठाउनु भएको छ भने साँच्चीकै दाइको मनमा पाप छैन। नाच चाहिँ सिक्नुपर्छ दाइले।
अरू त लगभग राम्रै छ होइन त?
अहिलेसम्म चाहिँ
मैले सिकिनँ भने म बच्छु, किनभने म जीवनमा कलाकार हुन सर्वाधिक अयोग्य मान्छे।
हजुर।
अब तपाईलाई एउटा कुरा भनौँ, डाउन टु अर्थ भन्छ कि जमिनमा जरा गाडिएको, जिन्ज्याक रुसोले ब्याक टु नेचर भन्नुहुन्छ। प्रकृतितिर हेर, प्रकृतिमा पनि सङ्गीतमय छ नि प्रकृति, चराहरूले चिरबिराट गर्छन्, खोला सुसाउँछ। यसो यो मिसकल गर्न मात्र भने चाहिँ मेरो जीवनको राजनीतिक लक्ष्यमा म सफल हुन्छु। डान्स सिकेर वास्तवमै राष्ट्र हल्लाउने भनेको डान्स सिकाउने तपाईँले, डान्स सिकेर राष्ट्र हल्लाउने भने हाम्रो हलजोडी या हाम्रो राजुजी, उहाँ जस्तो मान्छेले गाउने नाच्ने उहाँहरूको जिम्मेवारी छोड्नुपर्छ। र साथीहरूलाई एउटा कुरा म भन्छु, जस्तो कि यहाँहरूलाई म फर्स्ट टाइम भन्दैछु, गोलमालमा यसो यो लङ्गरबोजा खेल्नु हुँदैन है भनेर मेरै जीवनमा घटित एउटा घटनालाई त्यहाँ चित्रित गरेर मलाई पुलिसले कराबज्याप बनाएको एउटा सानो सिन थियो। तर म एक्टर होइन, स्पष्ट भन्न चाहन्छु, मैले जननेता कमरेड मदन भण्डारीको बायोपिकमा मदन भण्डारीको रोलको लागि सोचेर स्क्रिप्ट लेखिएको र एकचोटि मेरो डेमो पनि गरिएको छ। यो कुरा आज पहिलोचोटि मैले खुलासा गरेँ। सम्भवतः यो लकडाउन र कोरोनाको कहरपछि त्यो सुटिङ होला। त्यो रोल भयो भने चाहिँ ठिक छ। राष्ट्रभक्तिपूर्ण यस्तै चाडबाड सेलिब्रेट गर्ने नाम चाहिँ त्यहाँ पुण्य गौतम नै हुन्छ। फेरि जननेता मदन भण्डारीकोमा त मदन भण्डारी भनेर आउला, त्यो छुट्टै कुरा हो। तर म कलाकार होइन र कलाकारको प्रशंसक हुँ, कलाको पारखी हुँ। यहाँहरूको उत्तरोत्तर प्रगति, भव्य सफलता र सुनौलो भविष्यको शुभकामना दिन मात्रै सक्छु म।
भनेपछि तपाईँको कलाकारिता निरन्तर हुने सम्भावना चाहिँ देखिन होइन त? उहाँ त तपाईँले मिसकल भन्नुभयो, तर अलिकति डान्स प्र्याक्टिस गऱ्यो भने तपाईँको फुल कलै हुनसक्छ है।
होइन कहाँ, होइन सर, डान्स प्र्याक्टिस गरेँ भने म डुब्छु। राजनीति गर्नु परेन, मेरो पनि आफ्नो सेक्टर छ, काम गर्नु पर्यो। मैले अब भनौँ न एक हिसाबले भन्नुपर्दा समाजलाई योगदान दिनको लागि उहाँहरू कलाकारिताको फिल्ड रोजेर त्यसमा तपस्या गरेको, तप गरेको व्यक्तित्व हुनुहुन्छ। मेरो साधना र तपस्या अन्तै छ, यो नजानी गाउँको बाटो हो मेरो लागि। उहाँहरूकै भविष्य सुनौलो होस्, यसमा म चाहिँ थप्पडी बजाउने के वाह क्या बात वाह भन्ने उहाँहरूको कलाकारितामा। हस्,
तपाईँ आजको यो भिडियोमा कसरी जोडिनु भयो, थोरै कुराकानी जोडौँ।
यस्तो हो, उहाँहरूले मलाई अप्रोच गर्नुभयो आशिष म्युजिक कम्पनीको तर्फबाट साथीभाइहरूले। उहाँको पिताज्यू कहाँ हुनुहुन्छ यहाँ मलाई थाहा छैन, उहाँ प्रोप्राइटर हुनुहुन्छ। र मैले सुनि दुर्गेशजी हुनुहुन्छ। त्यसो त कति साथीहरूले दुर्गेशजी र मेरो खडजङ्गी पऱ्यो रे, अब यिनीहरूको मारामार कहाँ भेट हुन्छ भन्ने टाइपको त्यो खालको सनसनीखेज भिडियो बनाउनु भयो। अलिकति गरियो, पोहोर साल ह्याप्पी तिहार, चिसो बियर यहाँ उहाँ आदि इत्यादि भनेर उहाँको एउटा रक टाइपको गीत आयो, ऱ्याप टाइपको। त्यसमा मैले अब आफूले जानेको कुरा दुई चार कुरा गरेको थिएँ। मन माझामाझ भएको छ दाजुभाइको, आजदेखि हिसाब किताब बराबर, अब यो विषय उठ्दैन। र उहाँ एउटा भेटरान गायक हो। अब म धेरै बोल्दिनँ, अरूको कुरा सुन।
अब अमृताजीसँग जान चाहे, आजको गीत हजुरको स्वर छ होइन, त्यसमा कस्तो भयो यो समग्र सुटिङदेखि लिएर तपाईँको यो गीतमा कस्तो भाव देखिएको छ, कस्तो भाव झल्केको छ यो गीतमा?
हजुर हजुर, भाव त अब तिहारको गीत भएर तिहार नै झल्किहाल्छ, एउटा चाडपर्व झल्किन्छ। अब हाम्रो पुण्य दाई पनि आउनु भएको छ, राजु दाई, अब दुर्गेशजी हुनुहुन्छ, हाम्रो बहिनी, हाम्रो गुरुआमा, हाम्रो सम्पूर्ण अमृत खाती दाई, सावित्रा भुजेल, उमा श्रेष्ठ, हामी सबै यत्रो टिम मिलेर गरिरहँदा त एकदमै खुसी लागेको छ होइन।
गीत गाउनु
अनि पुण्य दाईलाई मैले प्रत्येक युट्युबमा हेर्थेँ, फुर्सदको बेलामा हरेक दुखीहरू सामु पुग्नुहुन्थ्यो दाई होइन।
होइन, मुखले गीत
अनि अर्को कुरा चाहिँ दाइको पक्ष मलाई के मनपर्छ भने मान्छेले अरू मान्छेले कति कुरा गर्दा पनि र रिस उठ्ने प्रश्नहरू गर्दा पनि दाइ कहिले रिसाउनु हुन्थेन कि, त्यो चाहिँ मलाई एकदमै
कुण्डली चाहिँ भिडा छैन, दाई हो कि भाइ हो थाहा छैन।
दाइ नै हुनुहुन्छ होला जहाँसम्म लाग्छ।
सम्मानको लागि धन्यवाद।
हजुर दाइ कहिले पनि रिसाउनु हुन्न रहेछ कि पुण्य दाइ चाहिँ होइन। आज पनि यहाँ होइन नि, मैले चाहिँ देखेकै छैन दाइ,
रिसाएको नदेखे क्यामेरामा रिसाउनु।
दाइ धेरै रिसाउनुहुन्छ, दाइ धेरै
हजुर
मैले चाहिँ देखेको छैन।
रिसाउनुहुन्छ।
अनि यहाँ पनि आइदिनु भयो, घुलमिल भइदिनु भयो होइन, नाचिदिनु भयो, हामीसँग सबैजनासँग रमाइदिनु भयो, एकदमै खुसी लागेको छ।
अब तपाईँसँग बोलिरहँदा तपाईँको आवाज नसुन्यो भने अलिकति खल्दो हुनसक्छ। आजको गीतको अलिकता टुक्का सुनाउन, धेरै सुनाइयो भने फेरि अरू।
टुक्का त हाम्रो राजु दाइले नै सुरु गर्नुहुन्थ्यो होला, कता जानुभयो दाइ?
राजु सर कहाँ हुनुहुन्छ? राजु सरले पनि गाउनुहुन्छ,
राजु सर प्लिज आइदिनु होला।
राजु दाइ र म एक एक टुक्का, दाइले एक टुक्का गाउनुहुन्छ।
एकैचोटि गाउने त
यसमा कपिराइट त लाग्दैन नि।
लाग्दैन, मुखले बोलेको त।
मुखले गाएको छ।
ए लगाएको त लाग्दैन।
आउनु न दाइ, अमृत दाइ
फेरि म त नारायण गोपालको भन्दा दीप श्रेष्ठको गाइदिन सक्छु, भक्तराजको गाइदिन सक्छु।
उदित नारायण गाइदिन्छु दाइ।
फेरि म त गीतै बुझ्दिनँ।
आउनुभयो राजु सर, आउनुभयो ल।
यता
भट्याउनु पर्दैन, फास्टमा चाहिँ गाउने होइन,
गीत थोरै गाउँ आजको गीत।
भनौँ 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 भन्दा के फरक।
केही भन्न चाहनु भएको छ भने भन्नु होला, न त हामी कार्यक्रम सकाउँछौँ है त।
अमृत दाइले भन्नुहुन्छ होला।
सर्टकट
म देउसीरै भन्छु, बाल्यकालको स्मृति टुकी बत्ती बालेर सलेदोको दियो बालेर यसो गाउँघरतिर हिँडेका तपाईँहरू सबै हिँड्नु भएको छ, मलाई थाहा छ। अहम भन्नुहोस्। यसो मैले भट्टाएको हिसाबले क्यामेरा बोक्दा पनि साथीहरूले भने हुन्छ, यो देउसीको ट्रेलर हो। आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै सोध्नेलाई कन, आहै म मागी दिउँला, ए तिमीहरू खाउला, ए आखम पाखम, आहै सेलरोटी चाखम, आहै
रोटी चाखम
खानामाथि फर्सी
लड्दै ए छानामाथि फर्सी,
ए घर बेटी तर्सी।
आहै छानामाथि घेरौला, आहै के के दिन्छन् हेरौला, ए रातो माटो, ए चिप्लो बाटो, न माटो रातो छ न चिप्लो बाटो छ तैपनि ए लड्दै र पढ्दै आहै आएका हामी, ए झिलिमिली झिल्ला, ए 1 लाख रुपियाँ मिल्ला, ए यो घर कत्रो, ए व्हाइट हाउस जस्तो, ए यो आँगन कत्रो, ए रङ्गशाला जत्रो।
हेरौँला। ल सक्यो होला भण्डार।
हस्, धन्यवाद।
Thank you. ल
मैले होइन मेरो अब तिहारकै
के भन्नुहुन्छ भने भन्नु होला।
ह्याप्पी तिहार सम्बन्धी केही होला नि?
ह्याप्पी तिहार सम्बन्धी पार्ट 2 आउँदैछ होइन, त्यही जानकारी दिएँ मैले।
भटाइदिनुहोस् भटाइदिनुहोस्।
त्यही हो, छानामाथि फर्सी घरबेटी तर्सी।
अनुषाजी के भन्ने हो लास्टमा?
सबैजनाले हाम्रो गीतलाई मन पराइ।